नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज एनबिएपिएम कपको सातौं दिन आज निकै कडा प्रतिस्पर्धा हुने भएको छ। आज हुने खेलहरू निकै नै घमासान रहेका छन्। सम्पूर्ण जानकारी म तपाईँहरूलाई आजको यस भिडियोमा गरिदिनेछु। साथै पोइन्ट्स टेबलमा के कसो असर पार्छ आजको खेलपछि, हार्ने टिम अथवा जित्ने टिम फाइनलमा जान्छ कि जाँदैन, हार्ने टिम फेरि अर्को खेल खेल्न पाउँछ कि पाउँदैन भन्ने कुराको सम्पूर्ण जानकारी म तपाईँहरूलाई आजको यस भिडियोमा गरिदिनेछु। तपाईँहरूको जिज्ञासाहरू, कमेन्ट गरेको कुराहरू मेटाउने प्रयास गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज 3 बजे एनबिएपिएम कप सातौँ दिनमा आज रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र पाकिस्तानी खेलाडी र गण्डकी खेलाडी सम्मिलित, साथै टिपटप हेड नेपाल, त्यहाँ पनि पाकिस्तानी खेलाडी साथै गण्डकी प्रदेशका लुम्बिनी प्रदेशका खेलाडीहरू सम्मिलित एकदमै कडा खेल रहने भएको छ। र आज पुरुषतर्फको पहिलो खेल 1 बजे नेपाल एपिएफ क्लब र बुढा नीलकण्ठ क्लब भलिबल क्लब बीच रहनेछ। त्यस दोस्रो खेलमा भनिसकेँ रुकुम पश्चिम भलिबल क्लब र हेल्थ नेपाल बीच एकदमै घमासान रहनेछ। र 5 बजे अन्तिम खेल पुरुषतर्फको त्रिभुवन आर्मी क्लब र कोशी प्रदेश बीच रहनेछ। सो आजको 3 बजेको खेल एकदमै सबैको मनको विषय रहेको छ। एकदमै कडा अनडिफिटेड टिम चाहिँ आज भिडन्त गर्दैछन्। कसले पो जित्ने होला, एउटा टिमले हार्नु नै पर्ने हुन्छ र हारेको टिम फेरि पनि अर्को खेल खेल्न पाउनेछ, किन भन्दा लिग चरणको खेल हो। जुन टपमा आउँछ त्यो त्यसै अनुसार चाहिँ फाइनलिस्ट हुने हो, सेमी फाइनलिस्ट हुने हो र लिग चरणका सम्पूर्ण खेलहरू सबै टिमले खेल्न पाउनेछन्। सो अहिलेको पोइन्ट्स टेबल हेर्ने हो भने यहाँ चाहिँ यो अपडेटेड भएको छैन। हिजोको भिडियोमा भनिदिइसकेको छु तपाईँलाई। यो चाहिँ डे फाइभको हो, जसमा चाहिँ अहिलेको टेबल अनुसार एनपिसी फर्स्टमा छ। सो रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र टिपटप बीच चाहिँ कडा प्रतिस्पर्धा हुनेछ। त्रिभुवन आर्मी क्लबले पनि हिजो हार बेहोर्नु परेको थियो। सो त्यही भएर चाहिँ नि एनपिसी चाहिँ अहिले टपमा रहेको छ है त। र आजको सम्पूर्ण खेलपछि म तपाईँलाई फुल एनालाइसिस सहितको पोइन्ट्स टेबल सम्पूर्ण टिमहरूको पोइन्ट्स सहितको भिडियो बनाएर ल्याउनेछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला, फुल एनालाइसिस सहितको आज सातौँ दिनपछिको। सो त्यसको लागि सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। हस्, धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।